रोडहरू जोडिएको छैन, रोडहरूलाई जोड्ने अनि रोडलाई निरन्तरता अगाडि बढाउने, शिक्षा क्षेत्रलाई कसरी हुन्छ, अब विद्यालयमा विद्यार्थी छैन अनि अब यसलाई मर्ज गरेर अगाडि बढाउँ कि भन्ने योजना तय गरिराखेको छौँ। भन्दा पनि अब सरसल्लाह बुद्धिजीवीहरूसँग सल्लाह लिइराखेको छु।
ताप्लेजुङ जिल्लामा रहेका 9 स्थानीय तहका कुल 61 वडा अध्यक्षहरूमध्ये कुमारी सावदेन एकमात्र निर्वाचित महिला वडाअध्यक्ष हुन्। 2081 साल मङ्सिर 16 गते भएको उपनिर्वाचनमा नेकपा एमालेको तर्फबाट सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 सिकैचाको वडा अध्यक्षमा निर्वाचित सावदेन 2079 सालको स्थानीय चुनावमा भने काङ्ग्रेसका उम्मेद्वारसँग 4 मतले वडा अध्यक्षमा पराजित हुनुभएको थियो। सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 साबिक सिकैचा गाविस पनि हो। वडा नम्बर 3 का अध्यक्ष कुमारी सावदेन हामीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ एकदमै।
हजुरलाई पनि स्वागत छ, धन्यवाद।
यहाँ चाहिँ अब गत मङ्सिर 16 गते भएको उपचुनावबाट निर्वाचित भएर सिरिजङ्गा गाउँपालिकाका 8वटा वडा अध्यक्षहरूमध्ये एकमात्र महिला निर्वाचित वडा अध्यक्ष पनि हुनुहुन्छ। जसरी एउटा महिला पनि हुनुहुन्छ, घरको जिम्मेवारी पनि होला, सँगसँगै अब वडाको चाहिँ जिम्मेवारी लिएर काम गर्न कति सहज छ महिला भएर यो भूमिका निभाउन?
केही सजिलो हुन्छ, केही त चुनौती नै हुन्छ। अब महिला भएपछि घरायसी कामहरू पनि हुनसक्छ हाम्रो, होइन? अनि अब त्यो घरायसी काम, पारिवारिक कुरा अनि सामाजिक काम सबैलाई निरन्तरता दिएरै अगाडि बढ्नुपर्ने हुन्छ। यसमा सहजै रूपमा लिएको छु, अहिलेसम्म गर्दैछु।
हजुर, यो वडा नम्बर 3, अब यो चाहिँ सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 मा अहिले भइराखेका विकास निर्माणका कामहरू कुन गतिमा भइराखेका छन्, के के भइराखेका छन्, त्यो थोरै जानकारी दिनु न।
वडा नम्बर 3 मा अब गत वर्षकै योजना हो, चालु आर्थिक वर्षको भइराखेको छ, तीव्र रूपले नै अगाडि बढिसकेको छ र अब थोरै गर्न बाँकी छ।
चालु आर्थिक वर्षको
त्यही महिला लक्षित कार्यक्रम मात्रै बाँकी छ वडामा भएको, अरू काम भइराखेछ।
हजुर, के के भइरहेछ अध्यक्षज्यू वडामा चाहिँ?
वडामा अब त्यही योजना, अब ढल निकासहरू त्यही योजनाको शीर्षक अनुसारकै भएको छ।
हजुर,
अनि अब बाटो निर्माण, भौतिक निर्माणमा, अब स्वास्थ्य क्षेत्रमा पनि अब विभिन्न कार्यक्रमहरू अलिअलि भइरहेछ, शिविरहरू।
यो वडामा चाहिँ बाटोघाटोको हिसाबले, पूर्वाधारको हिसाबले चाहिँ कस्तो छ सिकैचा?
सिकैजा एउटा भूगोल नमिलेको ठाउँ एकदमै। अनि यहाँ चाहिँ हाम्रो 8 नम्बरभन्दा नि पहिलाको साबिकको 8 टोल र 9 टोल चाहिँ 9 नम्बरको टोल साङबाङ्गु भन्छ, त्यहाँ चाहिँ अहिलेसम्म बाटो जोडिएको छैन। अब अहिले हाम्रो सङ्घबाट 1 करोड विनियोजित भएको थियो स्तर उन्नतिको लागि। त्यही स्तर उन्नतिलाई अलिकति प्राथमिकता दिएर त्यसलाई कटान गर्ने भनेर चाहिँ अलिकति जोड दिइराखेको छु। त्यहीलाई नै प्राथमिकता दिने, पहिलो साङबाङ्गो जोड्ने भन्ने छ।
वडाका सबै ठाउँहरूमा मोटर बाटो पुग्न सकेका छैन, कहिलेसम्म पुग्छ होला त्यो चाहिँ के छ योजनाहरू?
छैन। अब यो आर्थिक वर्षसम्ममा पुर्याउने कोसिस छ।
यही समग्र पालिका नै फुङलिङसित अर्थात् सदरमुकामसँग जोडिनु पनि तपाईँहरूकै चाहिँ वडाबाट जोडिने भयो। अर्को चाहिँ यो पाथिभरा क्षेत्र, मुकुमलुङ क्षेत्रसँग पनि तपाईँहरूकै चाहिँ वडा जोडिएको अवस्थाले गर्दाखेरि ती सम्बन्धहरूबाट पनि फाइदा लिन सकिन्छ कि भन्ने कुरा क्या?
पाथिभराको अब क्षेत्र विकास उतैले नै उयो गरेर उहाँहरूले नै कार्यान्वयन गरिरहनु भएको छ। तर अब सिकैजाको पनि अहिले हाम्रो पहिल्यैदेखि परेको हो होइन, अब पर्न चाहिँ, तर अब सिकैजाले चाहिँ स्तर उन्नति अब पर्यटकीय क्षेत्र चाहिँ बनाउन सकेको छैन। अब यसलाई चाहिँ अब जोड दिने भन्ने कुरा छ। गाउँपालिका कार्यपालिकामा निर्णय गरेर गाउँसभामा लाने कोसिस गर्ने भन्ने छ।
यो सिकैचा हुँदै जिल्ला सदरमुकाम जोड्ने अर्थात् फुङलिङ नगरपालिका जोड्ने बाटोको विषयमा चाहिँ अलिकति यातायातमा चाहिँ अलिकति समस्या चाहिँ यसलाई सहज किन बनाउन सकिएन, अर्थात् के छ यसको समस्या?
यो समस्या भनेको अब नगरपालिकाको 11 नम्बर वडा अध्यक्षले नै अहिलेसम्म अलिक व्यवस्था नै गर्नुभएको जस्तो लाग्छ। अब हामी 74 सालमा पनि वडा सदस्य महिला भएर नेतृत्व गर्दै गर्दा पनि त्यतिखेरै आएको बाटो त्यसलाई मजाले स्तर उन्नति त अहिलेसम्ममा हुनुपर्थ्यो, तर अब भइराखेको छैन। त्यो चाहिँ अब नगरपालिकालाई पनि र हाम्रो केन्द्रीय सरकारलाई पनि अनुरोध गर्दछु। अब
यता सिकैचाको तर्फ अर्थात् तपाईँहरूको तर्फबाट चाहिँ बाटो राम्रो छ?
हाम्रोमा अब सामान्य कुद्ने चाहिँ छ, हाम्रोमा अहिले राम्रै छ।
हजुर।
फाउखोला पुल पनि छ, मोटरेबल पुल बनिसकेको छ। तर अब बाटो चाहिँ बर्खा टाइममा चाहिँ तपाईँको त्यो बाढी पहिरो अब त्यो धेरै नाली कटान नभएर होइन बाटो अवरुद्ध हुन्छ बर्सातको टाइममा चाहिँ।
हजुर। त्यो चाहिँ तपाईँहरूले बनाउनु भएको कि उतापट्टिबाट?
यो कोसिस चाहिँ यताबाटै पहल गरेको हो। हाम्रो बलबहादुर सामसङज्यू माननीय हुनुहुन्थ्यो, उहाँकै पालामा अगाडि सारेको हो। अहिले यो तल साजु पुललाई पनि अगाडि बढाइसकेको छ, डिपिआर गरेको छ, तयार भएको छ। तर अब त्यो चाहिँ अब पेन्डिङमै रहेको छ बजेट नभएर। अब
अब यो वडा नम्बर 3 को अहिले वडा अध्यक्ष हुनुहुन्छ, पहिला यसभन्दा अगाडि अर्थात् 74मा वडा सदस्य पनि हुनुहुन्थ्यो होइन?
हजुर,
त्यो भएर वडाका समस्याहरूलाई त तपाईँले पक्कै पनि बुझ्नु नै भएको छ। अब यहाँको कार्यकाल, अब बाँकी कार्यकालमा अर्थात् यो आफ्नो कार्यकालमा निर्वाचित जनताले बनाएर पठाइसकेपछि चाहिँ नि यति कुरा चाहिँ आफ्नो ठाउँको लागि अर्थात् वडा नम्बर 3 का लागि गर्छु भनेर केही योजना बनाउनु भएको छ?
यो अब योजना बिना त हामी निर्वाचित हुन पनि सक्दैनौँ। अब योजना तयार गरेको छ, अब कतिसम्म हुन्छ कोसिस छ। अब आर्थिक भौतिक अब रूपले कसरी अगाडि बढ्ने, सामाजिक रूपले अब विभिन्न किसिमका समस्याहरू यहाँ चुनौतीहरू छ।
हजुर।
अनि अब महिला हिंसाहरू पनि छ। महिला हिंसालाई कसरी महिला अब हामी धेरै पछाडि परेका छौँ र हाम्रो संविधान कानुनले दिएको छ। अब त्यसलाई प्रयोग गरेर सही सदुपयोग गरेर महिला सशक्तिकरण तालिम, महिलाहरूलाई उद्यमी गराएर अगाडि बढ्नुपर्छ भन्ने लिएको छ। अनि अब भौतिक पूर्वाधारतिर चाहिँ अब रोडहरू जोडिएको छैन, रोडहरूलाई जोड्ने अनि रोडलाई निरन्तरता अगाडि बढाउने, शिक्षा क्षेत्रलाई कसरी हुन्छ, अब विद्यालयमा विद्यार्थी छैन अनि अब यसलाई मर्ज गरेर अगाडि बढाउँ कि भन्ने योजना तयार गरिराखेको छौँ। भन्दा पनि अब सरसल्लाह बुद्धिजीवीहरूसँग सल्लाह लिइराखेको छु।
हजुर।
अब यो कतिसम्म सकिन्छ कोसिस गर्दैछु भनौँ न। अनि अब हाम्रो एउटा भूगोल नमिलेको, अब निरन्तर बाटो चलिरहँदा त विद्यालय एउटा होस् तर राम्रो होस्, त्यहाँ नतिजा विद्यार्थीहरूले राम्रो नतिजा लिएर पास गर्ने वातावरण होस् भन्ने चाहिँ अब चाहना छ र योजना पनि तयार गरेको छ। अब कतिको सक्सेस हुन्छ, अब यहाँको विद्यालयको प्रमुख, अब विद्यालयको शिक्षक शिक्षिका, विद्यालय व्यवस्थापन अनि स्थानीय अब हाम्रो जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, अब बुद्धिजीवीहरूसँगै सरसल्लाह लिएर गाउँपालिकामा कुराहरू उठाएर हुन्छ कि कसरी हुन्छ, यसलाई अब राम्रो उत्कृष्ट बनाउनलाई हाम्रो शिक्षालाई अलिकति हामी शिक्षालाई पनि निःशुल्क त भन्छौँ तर यहाँ निःशुल्क पनि भएको अलिअलि देखिँदैन। किन भन्दाखेरि अब विद्यार्थीहरूलाई परीक्षाको शुल्क लिने, यसलाई चाहिँ पूर्ण निःशुल्क हुनु पर्यो क्या, निःशुल्क मात्रै भनेर भएन भन्ने मेरो चाहिँ अब यो आगामी दिनमा यो योजनाहरू पनि तयार गरिरहेको कुराहरू यहाँहरूलाई अवगत गराउँछु।
पूर्ण निःशुल्क बनाउनु। यहाँका जनताहरूको मुख्य समस्याहरू अर्थात् उहाँहरूले तपाईँलाई गुनासो गर्ने कुरा चाहिँ के छ ज्यादा?
गुनासो गर्ने कुरा अब हाम्रो भूगोल नमिलेको, हिँड्नु पर्दाखेरि 2 घन्टा लाग्छ वडा कार्यालय आउनलाई। अब हाम्रो स्वास्थ्य संस्थामा आउनलाई साङबाङ्गोको मान्छेलाई झनै 3 घन्टै लाग्छ हिँड्नु पर्दा। अनि अब यहाँको लोकल अब गाडी चलिरहँदाखेरि चाहिँ सजिलो हुन्थ्यो, बाटो हुँदा बाटो पनि छैन, जोडिएको छैन, थोरै मात्रै छ। अब एउटा साङबाङ्गो टोललाई चाहिँ जोडेकै छैन भनौँ न। अनि त्यस्तो समस्या छ। अनि अब महिलाहरूको पनि अब कुराहरू अब कोही अब उद्यमी हुने कुराहरू पनि उठ्छ। अनि अब यो कृषि क्षेत्रमा चाहिँ कृषिलाई कसरी आधुनिकीकरण गर्ने इत्यादि कुराहरू पनि कुरा उठ्छ। अनि अब पहिलो कुरा त अब कृषि उत्पादन गरेर सम्बन्धित ठाउँमा बेचबिखन हुन सक्दैन भन्ने कुराहरू पनि उठेको हुन्छ।
कृषिले बजार पाउँदैन होइन?
बजार पाउँदैन, अब यहीँ उत्पादन भएकोहरू सडिन्छ, अब तपाईँको इस्कुसहरू भयो, फर्सीहरू भयो इत्यादि कुराहरू यहाँ उत्पादन हुनेहरू चाहिँ बिक्री गराउन चाहिँ धेरै कठिन। अनि अब त्यस्तो कुराले पनि निरुत्साहित, अब कृषि गर्न खोज्ने मान्छेहरूलाई पनि त्यो अब प्रोत्साहन अलिअलि दिइन्छ, अब वडाबाट थोरै रकम आउँछ, त्यो उहाँहरूलाई खासै पुग्दैन भनौँ न। अनि
यो पालिकाको कुनै पकेट क्षेत्र अर्थात् के पनि हो सिकाइछ कुनैको?
सिकाइजा बाख्रा पोकेट हो,
यहाँ चाहिँ अब एउटा महिला पनि भएको हिसाबले अब अहिले चाहिँ समानुपातिकको कुरा गर्छौँ, समावेशिताका कुरा गर्छौँ, अनि त्यो व्यवहारमा चाहिँ त्यो कतिको चुनौतीपूर्ण हुन्छ? अब वडाको प्रतिनिधित्व भएर अनेक ठाउँमा जानु पर्ला होइन, त्यो गर्नु पर्ला, त्यो हिसाबले चाहिँ
अलिअलि हुन्छ। अब त्यस्तो ठुलो चुनौती त हुँदैन, त्यो त आफूले पनि कार्यान्वयन गर्ने हो, आफूले नेतृत्व गर्न सक्नुपर्ने हुन्छ। अब हरेक कुराहरू सबै सामान्य पनि लिनु हुँदैन, अब सबैको परामर्श, सबैको सल्लाह अनुसारले काम गर्दाखेरि चाहिँ एकदमै सहज सजिलो हुन्छ अहिलेको मेरो अनुभव।
धार्मिक हिसाबले चाहिँ कस्तो छ यो क्षेत्र?
धार्मिक हिसाबले हाम्रो अब यहाँनिर माथि भन्ज्याङमा चाहिँ हाम्रो सानो पाथिभरा छ, यता पनि छ छनु चाहिँ, तर यताको चाहिँ अब थोरै त्यत्रो संरक्षण भएको छैन। अनि अब पुरा अरू सम्भावना चाहिँ अब पिकनिक स्पोटको लागि चाहिँ तोरीबारीलाई पनि हेरेको छु मैले चाहिँ। अब त्यो कतिसम्म कोसिस छ, अब जग्गाहरू पनि सबै कुराहरू प्रक्रियाहरू मिलाउनु पर्दो रहेछ। अनि अब सम्भावना त्यति नै छ अहिले। अब सानो पाथिभरा र ठुलो पाथिभरा त अब हाम्रै क्षेत्रमा पनि सिमाना हो होइन, यसलाई अगाडि बढाउन चाहिँ सके भोलि हाम्रो सिकाइजावासी सिरिजङ्गा गाउँपालिकालाई थोरै आर्थिक विकासमा चाहिँ टेवा दिन्छ जस्तो लागिरहेको छ मलाई।
त्यो विषयमा पनि पहल गर्ने सोच्नु भएको छ?
हजुर,
जातीय बनोट, यहाँका जात जातिहरूको बनोट सांस्कृतिक हिसाबले चाहिँ कस्तो छ हाम्रो पालिका वडा?
हाम्रो वडामा यहाँ राई, लिम्बू, छेत्री बाहुन अनि अब खवास अनि दलित हुनुहुन्छ, दलित अब कालीकोटेहरू।
हजुर, यहाँले भने जस्तो अब नक्सा भूगोलले चाहिँ अलिकति नमिले पनि निकै ठुलो लम्बाइ चाहिँ लामो छ होइन तपाईँहरूको?
हजुर हजुर,
त्यो हिसाबले अब तपाईँ एउटा महिला पनि हुनुहुन्छ, हरेक ठाउँमा पुग्न पनि हुन त यद्यपि अहिले सञ्चारका सुविधाहरू त छँदैछन्। अनि विद्युतको हिसाबले चाहिँ वडाका सबै क्षेत्रमा विद्युतीकरण पनि भइसकेको छ कि के छ?
विद्युतीकरण भएको छ, तर हाम्रो चाहिँ अब लघु जलविद्युत हाम्रो फाउ खोलाको चलाउँछौँ यहाँनिर। ओसे यहाँ हेन्चेबुङ, कुन्जारी, बोखिम, ओरप्पाले चाहिँ। अनि अब त्यहाँको चाहिँ अब बेला बेला जाने त्यो समस्या आउने गर्छ।
ए भनेपछि स्थानीय अनि स्थानीय जलविद्युत नै चलाउनुहुन्छ?
अनि अब हजुर, अनि अब अरूतिर चाहिँ केन्द्रीय छ 3वटा टोलमा चाहिँ। अनि अब केन्द्रीय लाइनमा जडानको लागि चाहिँ पहल गरिराखेको छ। अब ओसेमा चाहिँ अब यो तत्कालै जोड्ने भनेर मिटर बक्ससम्म खरिद चाहिँ भइसकेको छ। अब थोरै त्यहाँनिर पनि अब चुनौती नै हुँदो रहेछ तपाईँको। अब घर जग्गा अर्काको नाममा भएपछि उहाँहरूलाई त्यो सुविधा ल्याउनलाई चाहिँ अब यहाँबाट सिफारिस त दिइन्छ, अब बुवाको बाजेको नाममा भएको अब उहाँ नै हकदाबी हो भनेर त दिन्छौँ, तर अब माथि अब विद्युत प्राधिकरणले फेरि अब 5000 धरौटी लाग्छ। अनि अब उहाँहरूलाई अब फेरि त्यो पैसा जम्मा गर्नलाई कठिन पनि हुने हुन्छ नि त, उहाँहरूलाई पनि अब अगाडि बढाएर लानुपर्ने हुन्छ। अनि ती कुराहरूले पनि अलिकति अल्झिराखेको छ। ओसे टोलको लागि चाहिँ केन्द्रीय लाइनमा जोड्ने नै कोसिस भइराखेको छ अहिले तत्कालै।
यो सामाजिक सुरक्षाका कुरा, भत्ताका कुराहरू छन्, यसको चाहिँ डिस्ट्रिब्युसन अर्थात् यो कसरी मिलाउनु भएको छ?
सामाजिक सुरक्षा भत्ता चाहिँ अब घर घरमै ल्याएर दिने गरेको छ। यहाँको स्थानीय हिँड्न नसक्ने, अब पालिका जानलाई कठिन छ, अनि अब अहिलेसम्म अब ल्याएरै वितरण गर्ने घर घरमा टोल टोलमा लगेर।
श्रीजङ्गा गाउँपालिकाले तपाईँहरूले चाहिँ अलिकति पर्यटनलाई पनि प्रवर्धन गर्ने भनेर यो श्रीजङ्गा पर्यटन महोत्सव पनि गर्नुभयो। त्यो महोत्सवले एक किसिमको सन्देश चाहिँ पक्कै पनि दिएकै होला। श्रीजङ्गा पर्यटन महोत्सवमा तपाईँ पनि सहभागी हुनुभएको थियो होइन?
पर्यटकीय हिसाबले त्यो सम्भावना चाहिँ कस्तो छ यो समग्र पालिकाको है यो चाहिँ?
म पनि सहभागिता भएको थिएँ। अब यो हाम्रो कञ्चनजङ्घा भनेको विश्वकै तेस्रो अग्लो हिमाल हो र नेपालको चाहिँ दोस्रो हो। अनि यसमा चाहिँ हाम्रो अब श्रीजङ्घा गाउँपालिकाले चाहिँ विभिन्न कार्यक्रमहरू राखेर श्रीजङ्घा पर्यटन महोत्सव 2082 तयार गरेको थियो। र यसमा हाम्रो पहिलो त हाम्रो श्रीजङ्घाको कञ्चनजङ्घा हिमाल हो होइन। अब कञ्चनजङ्घा साहसिक पदमार्ग अनि विभिन्न तपाईँको याक, स्थानीय याक तथा चौरी प्रवर्धन प्रदर्शनहरू। अनि अब यहाँ हाम्रो श्रीजङ्घा गाउँपालिकालाई चाहिँ आर्थिक रूपमा अगाडि बढाउने दिगो विकासको लागि तयार गरिएको थियो। र कञ्चनजङ्घामा अहिले तत्कालै भइराखेको जलवायु परिवर्तन, यसको खोज अनुसन्धानको लागि पनि हाम्रो पालिकाको टिम सबैजनाले यसलाई दिगो विकासको लागि र समग्रमा सबैलाई जनचेतना अभिवृद्धिको लागि र विश्वलाई अझै राम्रो उत्कृष्ट बनाउन सक्नको लागि पनि यसलाई प्रचार प्रसार होस् भन्ने र व्यावसायिक आर्थिक रूपमा पनि दिगो विकासको लागि होस् भन्ने लक्ष्यले तयार भएको। यसमा धेरै कुराहरू, अब कति कुराहरू त अब राम्रो पक्षहरू पनि छ, कति कुराहरू नराम्रो पक्षहरू पनि हुनसक्छ। तर अब धेरै कुराहरू चाहिँ राम्रो पक्ष नै लिएर हाम्रो पालिकाको टिमले हामी सबैले राम्ररी नै महोत्सव मनाइयो।
हुन्छ, हस्, thank you.